NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। राजावादीहरूको एउटा सङ्कल्प छ, नेपाललाई हिन्दू राष्ट्र बनाउने, राज संस्था फर्काउने र सङ्घीयता खारेज गर्ने। त्यसको नेतृत्व गर्नको लागि चाहिँ जनआन्दोलन संयोजन समिति गठन भएको छ। त्यसको संयोजक हुनुहुन्छ राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राजनीतिज्ञ नवराज सुवेदी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you, thank you very much.
अब तपाईँ एउटा एजमा पुगिसकेका मान्छे, 87 वर्ष भएको मान्छे, राज संस्था फर्काउँछु भनेर हिम्मत कसेर कम्मर कसेर लाग्नु भएको छ। नदी त कहिले उल्टो बग्दैन, खोलो त कहिले उल्टो बग्दैन, तपाईँ किन उल्टो बाटो हिँड्नुभयो? राज संस्था कसरी फर्किन्छ नेपालमा भन्नुहोस् त, आधार दिनुहोस् त, 1 2 3।
हेर्नुहोस्, मैले जीवनमा म 25 वर्षको उमेरमा मन्त्री भएको महेन्द्र सरकारको टाइममा अघि मैले सबै कुरो गरेँ। मैले महेन्द्र सरकारको टाइममा उहाँको एक्टिभ जो राज गरिबक्सियो देशमा, त्यसमा म 24 सालदेखि उहाँको अन्त्यसम्म म मन्त्री थिएँ। त्यसपछि आएर जन्मसङ्ग्रह भयो, त्यसमा पनि म एक्टिभ थिएँ। अब म चाहिने राज संस्थावादी हुँ, बाई हार्ट म राज संस्थावादी हुँ, कट्टर हिन्दू हुँ र यो दुइटै कुरो मासिएको छ अहिले। यो रिभाइज हुनुपर्छ भन्ने मेरो पहिलेदेखिको मान्यता, त्यो मान्यतालाई पुरा गर्नु मात्रै मेरो यो बुढेसकालमा एउटा चाहना थियो। त्यो मेरा साथीभाइहरूले हिजोको भेलाले मलाई चाहिँ एउटा यो संयोजनकारी भूमिका खेल त भनेको हुनाले म चाहिँ नि यो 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 आन्दोलनको नेतृत्व मैले लिएको।
होइन, आज मुलुक 21औँ शताब्दीमा छ, युवाहरू लोकतन्त्रको पक्षमा छन्। देशमा आज तपाईँ गणतन्त्र सिद्ध्याउँछु, राज संस्था फर्काउँछु भनेर यो दिवा सपना बोकेर किन लाग्नुभयो भन्नुहोस् त?
अब ऋषि बाबु, म एउटा कुरा भनौँ, युवा जति गणतन्त्रको पक्षमा छन् कि अब बेल्चा बोकेर विदेशमा काम गर्ने उसमा छन्। हेर्नुहोस्, 1500-1600 मान्छे प्रत्येक दिन युवाहरू बाहिर गइराखेका छ। यो कसले गर्यो? यो त गणतन्त्रले गर्यो। राजतन्त्रमा यस्तो कहिले पनि भएको थिएन। राजतन्त्रमा त हामीले यहाँ 5-6 वटा ऊ थियो, धान चामल कम्पनीहरू थिए, त्यसबाट हामी धान किनेर किसानको हामी सिङ्गापुर, दक्षिण कोरिया, इन्डियामा एक्सपोर्ट गर्थ्यौँ। आज हामीलाई खाद्यान्न किन्न भित्र ल्याउनुपर्छ बाहिरबाट। मुलुकको हालत राजतन्त्रको बेलाको र अहिलेको तुलना गर्नुभयो भने तपाईँले गणतन्त्रलाई कसरी तारिफ गर्नु?
तपाईँले त धेरै व्यवस्थालाई छ नि हेर्नु भएको छ, देख्नु भएको छ नि त, खली खेल्नु भएको छ नि त। प्रजातन्त्र, पञ्चायती व्यवस्था अनि राजाको सक्रिय शासनको पनि तपाईँ भुक्तभोगी नेता हो। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि 3-4वटै व्यवस्थाको अनुभव गरेको नेता तपाईँ। आज देशमा परिवर्तन, विकास र समृद्धिको यात्रामा मुलुक अगाडि बढिराखेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ देशमा, संविधान छ, त्यो संविधानलाई फ्याँक्न सक्नुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आज जनताको जुन आस्था र विश्वासलाई तपाईँ कसरी टुटाउन सक्नुहुन्छ? मेरो प्रश्न।
हेर्नुहोस्, जनताले चाह्यो भने 250 वर्षको राजतन्त्र त फालियो हगि। अब अहिलेको यो शासकहरूले यो 30-35 वर्षमा मुलुकको जो दुर्गति गराए त्यसले जनता आजित भएको छ। अब यो प्रश्न तपाईँले मलाई सोध्नुभन्दा स्ट्रिटमा गएर सोध्नुभयो गणतन्त्र कि राज संस्था चाहियो भन्नुभयो भने त्यो बाटा हिँड्ने मान्छेले पनि राज संस्थै ठिक छ भन्ने स्थिति आयो। आज जनता युवकहरू गणतन्त्रको पक्षमा छैनन्, बरु राज संस्थै ठिक थियो भन्ने। किनभने आज त हजारौँ राजा जन्मिसके। पहिले एकपटक राजाहरूको सम्पत्ति जम्मै स्विस ब्याङ्कमा छ, ल्याएर हामी सिङ्गापुर बनाउँछौँ भन्थे। अब अहिले यो 35 वर्षमा यी नेताहरूले कमाएको सम्पत्ति कोही ब्याङ्क स्विस ब्याङ्कको नाउँ आउँछ, कोही कम्बोडियाको नाउँ आउँछ। भनेपछि राज संस्था ठिक कि अहिलेका राजाहरू ठिक?
तपाईँ परिपक्व नेता हो क्या, परिपक्व राजनीतिज्ञ हो। 87 वर्ष एकजना अझै पनि हेल्दी हुनुहुन्छ। देशको परिवर्तनको लागि फेरि एकपटक तपाईँले भनिरहनु भएको छ म सक्रिय भएँ अब परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि। अहिले व्यवस्था परिवर्तन गर्ने कि अवस्था परिवर्तन गर्ने जनताको प्रश्न छ क्या। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, राज संस्था हुनै सक्दैन भन्ने मान्छेहरूको भनाइ छ क्या।
म चाहिने अहिले हाम्रो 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 हामी चाहिँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र यो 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 सङ्घीयता खारेजी यही माग लिएर आएका छौँ। बुझ्नु,
सङ्घीयता खारेज गर्नु आजको आवश्यकता हो र मधेसी दलहरू उनीहरू आक्रोशित छन्, सङ्घीयता खारेज हुनै सक्दैन, देश टुक्राउन सक्छ भन्छन् उपेन्द्र यादव, महन्त ठाकुरहरू।
आजको आवश्यकता होइन। बुझेँ मैले, सङ्घीयता कि सङ्घीयता राम्रोसँग चल्नु सक्नु पर्यो नि। यत्रो वर्ष भइसक्यो सङ्घीयता कहाँ चलेको छ? अब विराटनगरमा हेर्नुहोस् त, 6 महिना 10 महिनामा 5 पटक मुख्यमन्त्री फेरिन्छ। अब कि सङ्घीयता चलाउन सक्नु पर्यो। सङ्घीयता चलाउने नेपालीसँग हाम्रो आय आर्जनले सङ्घीयता धान्न सक्ने स्थिति छैन। यो राम्रो भएर मात्रै हुँदैन, त्यसलाई चलाउन पनि सक्नु पर्यो। त्यो स्थिति
होइन, तपाईँले त विश्वव्यापी रूपमा भ्रमण पनि गर्नुभएको छ। अमेरिकाको कुरा गर्दा, जर्मनीको कुरा गर्दा, भारतको कुरा गर्दा सङ्घीयताले त विकास पनि त भएको छ नि त विश्वमा।
सङ्घीयता यस्तो सङ्घीयता छैन नि त्यता। यहाँ एउटा पुलिसको डिएसपी पठाउनु पर्यो भने केन्द्रले पठाउँछ, जे गर्नु पर्यो केन्द्रले कन्ट्रोल गरेको छ। इन्डियामा त्यस्तो छैन, हेर्नुहोस्, अमेरिकामा त्यस्तो छैन। मैले भने सङ्घीयता कि सङ्घीयताको रूपबाट सञ्चालन गरे भए हुन्थ्यो। अहिले त उही कार्यकर्ता पाल्न मात्रै सङ्घीयता चाहिएको छ, भर्ती केन्द्र जस्तो। अब नत्र सङ्घीयताले त केही खास गरेर कहीँ केही
होइन, जनताले सेवा सुविधा पनि पाएको छैन। नवराज सुवेदीजी, तपाईँ त रामेछापबाट राष्ट्रिय राजनीतिमा उदय भएको व्यक्ति हो नि त।
बुझेँ। सुन्नुहोस् न, सुन्नुहोस् न। अब एउटा कुरो चाहिँ प्रश्न के हो भने स्थानीय इकाइहरूलाई मजबुत बनाएर लैजानुपर्छ। स्थानीय इकाइहरूलाई अहिले भएको अधिकारभन्दा बढी अधिकार दिउँ, त्यो चाहिँ डाइरेक्ट जनतालाई काम लाग्ने ठाउँ चाहिँ त्यही हो। तर त्यो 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 मन्त्री परिषद, सङ्घीयताको मन्त्री परिषदले केही काम गरेका छैन। भत्ता खाएर बस्नु, झगडा गर्नु बाहेक केही पनि छैन।
अब देशमा संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ। यो संविधान कसरी खारेज गर्ने? पहिला तपाईँ सङ्घीयता खारेजको मागलाई बुलन्द गरेर अगाडि बढिरहनु भएको छ, खारेज गर्नुपर्छ भन्नुभएको छ, अनि हिन्दू राष्ट्र बनाउँछु भन्नुभएको छ।
अब अब अब
देश आज सेकुलर राष्ट्रमा छ, अनि राज संस्था फर्काउँछु भन्नुभएको छ। संविधानमा राज संस्था कसैले पनि कुनै पनि नेपाली देख्न र हेर्न पाउँदैन। संविधान भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, राजा बिनाको संविधान हो हाम्रो देशको।
अब यसको निम्ति दुईवटा उपाय छ।
उपाय के छ त? कसरी राज संस्था आउँछ क्या?
एउटा सुन्नुहोस् न, एउटा चाहिँ के उपाय छ भने सबै पार्टीहरू समझदारीमा आउनु पर्यो। पार्टीहरूले सबै पक्षलाई, राजा, यी पार्टीहरू अब सबै बसेर एउटा मध्यम बाटो खोजेर ल्याउँ, सबैलाई ठाउँ दिउँ, त्यो हो भने यो पिसफुल इन्डिङ हुन्छ। नभएदेखि त अब सङ्घर्ष हुन्छ। सङ्घर्ष भएपछि के हुन्छ के हुन्छ।
होइन, सङ्घर्ष भएपछि मुठभेड हुन्छ, मुठभेड हुँदाखेरि कसैलाई पनि फाइदा हुँदैन।
मुठभेड हुन्छ, फाइदा हुँदैन, कसैलाई पनि फाइदा हुँदैन।
यो देशको अवस्था भूगोलको कुरा गर्दा आज हामी जुन भूगोलमा छौँ नवराज सुवेदीजी,
मुठभेड नगरौँ, मेरो पनि धारणा मुठभेड नगरौँ। यो एउटा वार्ताबाट, आपसी समझदारीबाट यो इस्युलाई सेटल गर्नु। इस्यु त खडा भइसक्यो।
दलहरू भन्छन् किन सम्झौता गर्ने, किन संवाद गर्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई हामीले भनिसकेका छौँ, आउनु, दल खोल्नुहोस्, बहुमत ल्याउनुहोस्, शासन गर्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्। दलीय व्यवस्थामा
राजाले दल खोल्ने कुरा, दल खोलेर आइज भन्ने कुरो यो गलत कुरा हो। हेर्नुहोस्, र राजालाई गाली पनि जो गरिराखेका छन् त्यो पनि गलत गरे। चुप लाएर बसेका राजालाई किन दोष दिने? राजाले भनेर यो सङ्घर्ष पनि भएको होइन, राजाले गराएको पनि होइन। अब राजा त अब निर्मल निवासमा बसेका राजालाई किन तान्ने हो, मैले केही बुझेको छैन। त्यो म के अरे प्रचण्डजीले त्यस्तोसँग त्यस्तो क्षुद्र
प्रचण्डले त च्यालेन्जै गर्नुभयो नि, पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्छ भन्नुभयो उहाँले,
शब्दहरू प्रयोग गर्नु, जेल हाल्नुपर्छ भनेपछि
राजा वीरेन्द्रको वंशनाश गर्ने उहाँ नै हो, छानबिन गर्नुपर्छ भन्नुभयो।
उहाँ त 3 पटक प्रधानमन्त्री हुनुभयो, किन छानबिन नगरे? म त त्यही प्रश्न गर्छु, उहाँले किन त नगरे छानबिन? उहाँले बोल्न मिल्छ 5000 मान्छे मैले मारे हुँ भन्ने? म हेर्नुहोस्, दुच्छर कुरा, छोटा कुरा, यो निम्न कुरा गर्न चाहन्न।
है, नेताहरूले अभिव्यक्ति दिइरहेछन्, पूर्व राजा ज्ञानेन्द्र शाहमाथि उनीहरू खनिएका छन्, उनीहरू भनिरहेछन् हामी चुप लागेर बस्दैनौँ।
तर
अब कि त चुप लागेर बस्नु पर्यो, निर्मल निवासमै बस्नु पर्यो, अब चलखेल गर्नु भएन पूर्व राजा ज्ञानेन्द्र शाहले भनेर कृष्णप्रसाद सिटौलाले थ्रेट गर्नुभएको छ।
कृष्णप्रसाद सिटौलाले थ्रेट गरेर थ्रेट हुन्छ। राजा पर्सि 9 गते जाँदै हुनुहुन्छ गोर्खालीको पूजा गर्न, के हो उहाँलाई बन्देज लाउने? न लार देखाए भयो नि त, नजरबन्द त लार देखाए भयो।
घरभित्रै राखिदिने रे नजरबन्द। पहिला राजाले आफू शासन गर्दाखेरि तपाईँलाई थाहा छ नि त, 2061 साल माघ 19 गतेको कदमको कुरा गर्न चाहन्छु। तपाईँ त्यतिखेर भुक्तभोगी हो नि त। त्यतिखेर उहाँले पनि नेताहरूलाई नजरबन्दमा राखेको हो, थुनेको हो, गिरिजाप्रसाद कोइरालादेखि माधव कुमार नेपाल, केपी शर्मा ओलीलाई। त्यो सम्भव छैन नजरबन्द।
मलाई त लाग्दैन उहाँहरूले सक्नु होला जस्तो लाग्दैन, उहाँहरूले त्यो गर्नु होला जस्तो पनि लाग्दैन। त्यो राजा एउटा त्यत्रो वर्ष त्यत्रो शालीन व्यक्तित्वलाई नजरबन्द थुन्ने काम गर्लान् जस्तो मलाई लाग्दैन। अब भन्न तर्साउन खोज्या होला,
होइन, प्रधानमन्त्रीले थ्रेट गर्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ राजाले बढी चलखेल नगरे हुन्छ, हामी चुप लागेर बस्दैनौँ, लोकतन्त्रमाथि आक्रमण नगरे हुन्छ, लोकतन्त्र बचाउन हामी जस्तोसुकै कदम चाल्न पनि तयार छौँ भनेर उहाँले चेतावनी दिनुभएको छ।
ठिकै छ त। अब उहाँहरू मेलमिलापमा नआउने, थ्रेटिङै गरेर बस्ने हो भनेदेखि हामीहरू पनि सङ्घर्षमा जान्छौँ,
तपाईँहरू पनि अब सङ्घर्षको तयारीमा हुनुहुन्छ।
तयारीमा छौँ।
कस्तो किसिमको सङ्घर्ष हो तपाईँहरूको? अबको आन्दोलनको एजेन्डा के र तयारी कहाँ पुग्यो आन्दोलनको छ नि?
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
कहिलेबाट तपाईँहरू आन्दोलन सुरु गर्नुहुन्छ?
अब कहिलेबाट भन्दाखेरि मेरो चाहिँ नि अब पहिले त यो कमिटी बन्नु पर्यो, कमिटी बनाएको छैन। कमिटी बनेपछि अनि म सल्लाह गरेर डेट तोक्छु।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय राजनीतिमा आउन चाहेकै हो त? अब तपाईँसँग त वार्ता भइराखेको होला नि नवराज सुवेदीजी, तपाईँ त अध्ययनशील व्यक्ति, ठ्याक्क भन्नुहोस्, तपाईँले भेट्नु भएको छैन?
सक्रिय राजनीतिमा मसँग भएको छैन वार्ता, 6 महिना भयो राजालाई भेटेकै छैन। मलाई बेकारमा ज्ञानेन्द्र शाहले उचालेर न
नभेटिकन तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले यति ठुलो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ, देशमा राज संस्था ल्याउने जिम्मेवारी।
मलाई उहाँले दिएको होइन। ऋषिजीलाई म प्रश्न भनिदिउँ, यहाँ विभिन्न यहाँ 50-60 वटा राजावादी पार्टीहरू रहेछन् हगि। अब राज संस्था चाहिन्छ भन्ने पार्टीहरू पनि छन्, राप्रपा यिनीहरू सबैको त्यहाँ भेला थियो हिजो। त्यो भेलाले संयोजनकारी भूमिका तिमी खेल भनेर मलाई भने हुनाले म चाहिँ नि यसको नेतृत्व लिन तयार भएको हुँ। राजाले भनेर म तयार भए होइन, राजाले भनेकै
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले सङ्केत नगरिकन, ग्रिनसिंह नदिकन तपाईँ जस्तो व्यक्ति आउनु होला नेतृत्व गर्न, कसैले विश्वास गर्दैन राज सुवेदीजी?
अब विश्वास त गर्नु मेरो कुरा
होइन, जनता जान्न चाहन्छ, आज क्लियर गरेर बताउनुहोस् क्या।
मैले भनेपछि विश्वास गरे भयो नि
निर्मल निवासबाट तपाईँलाई कुनै सन्देश नआइकन तपाईँ लाग्नुभयो होला 87 वर्षमा।
होइन। मैले राजा 6 महिना भयो राजालाई भेटेकै छैन,
भेट्नुपर्छ र अहिलेको जमानामा कुराकानी भयो होला नि टेलिफोनमा, भन्नुहोस् न जनतालाई।
कहाँबाट कुराकानी, यो कुरै होइन,
तपाईँलाई फोन नआइकन, तपाईँलाई आग्रह नगरिकन तपाईँ नेतृत्वमा आउनुभयो होला।
यो कुरै होइन। म त गणतन्त्रवादी, यो राजतन्त्रवादी धर्म पक्षका मान्छेहरूको अनुरोधमा म यो नेतृत्व लिन तयार भएको हुँ। यसमा राजाको कुनै हात छैन। मैले इमान्दारीसँग ऋषि बाबुलाई भने
तपाईँ जुन पार्टीबाट राजनीति गर्नुभयो नि त, तपाईँको त सबैसँग राम्रो हो, सूर्यबहादुर थापासँग राम्रो हो, लोकेन्द्रबहादुर चन्दसँग राम्रो हो, तपाईँको सबैसँग राम्रो हो, काङ्ग्रेस एमाले माओवादी नेतासँग तपाईँको संवादहरू भइराखेको थियो बिचमा, मलाई थाहा छ, मसँग सूचना पनि छ। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि तपाईँ जस्तो व्यक्तिले नेतृत्व लिनुभयो, राष्ट्र संस्था फर्काउने, हिन्दू राष्ट्र बनाउने नेपाललाई, तर तपाईँ जब नेतृत्व लिन तयार भएर घोषणा सभामा जानुभयो अनि तित्तर भित्तर भयो हेर्नु त राजावादीको, चारतिर राजावादीहरू, अलपत्र पऱ्यो राजावादीको त।
हुँदैन हुँदैन हुँदैन। तितर बितर कहाँ भएको छ?
हिजै भागाभाग भयो, राजेन्द्र लिङ्गदेल आउनु भएन, कमल थापा आउनु भएन।
अब उहाँहरू बिरामी परेर आउनु, राजेन्द्र लिङ्गदेलले आफ्नो प्रतिनिधि पठाउनु भएको थियो, कमल थापाले पनि प्रतिनिधि पठाउनु भएको थियो। कमल थापाले त आज सेन्ट्रल कमिटीबाट पासै गर्नुभयो। अब सुन्दछु अहिले राप्रपाले चाहिँ आफ्नो पनि कार्यक्रम
राजेन्द्र लिङ्गदेलले भन्नुभयो मेरै नेतृत्वमा आन्दोलन हुन्छ, अब किन जाने नवराज सुवेदीको नेतृत्वमा?
होइन, पार्टीले पनि आन्दोलन गर्ने, यता पनि समर्थन गर्ने कुरा छ। के छ आजको निर्णय मलाई थाहा छैन।
आन्दोलन पनि दुईतिर हुन्छ नवराज सुवेदीजी। आन्दोलनको संयोजक त राजेन्द्र लिङ्गदेल कि नवराज सुवेदी, प्रश्न उठ्यो अब त।
अब के निर्णय भयो म भरे बुझौँला, मैले राम्रोसँग बुझेको छैन।
पूर्वाजा ज्ञानेन्द्र शाहले कसलाई विश्वास गर्ने? होइन, आइसक्यो निर्णय। होइन, अहिलेको अवस्थामा राप्रपाले तपाईँलाई किन साथ दिएन भन्नुहोस् त? राजेन्द्र लिङ्गदेलसँग तपाईँले कुरा गर्नु भएन, बोलाउनु भएन,
उहाँले नै 4 गतेको डेट दिएर मैले 4 गते मिटिङ बोलाएको।
मिटिङ बोलाउनु भयो, केशरबहादुर विष्ट भाग्नुभयो आउने बित्तिकै, म बस्दिनँ समिति भनिदिनु भयो।
कहाँबाट भाग्नुभयो? केशरबहादुरले त भाषण गर्नुभयो
भाषण गरेर के गर्ने, म बस्दिनँ समिति भनेर भनिदिनु भयो।
होइन?
यस्तो समितिको आवश्यकतै छैन, जनआन्दोलन समिति चाहिँदैन भन्नुभयो उहाँले।
त्यो होइन, उहाँले पनि बस्नु भएको छ, भाषण गर्नुभयो। अब अर्को परसाईजी पनि आउनुभयो, उहाँले पनि बोल्नुभयो, सबै राम्रै भएको छ, चिन्ता नगर्नुहोस्, सबै युनाइटेड हुन्छ।
होइन, पहिलो गाँसमै ढुङ्गा लाग्यो क्या नवराज सुवेदीजी, समस्याहरू आयो क्या, सङ्कटहरू, राजावादीहरू विभाजित भए।
अब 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 ठुलो काम गर्नु खोज्दाखेरि कहिलेकाहीँ केही अप्ठ्यारो जस्तो हुन्छ, त्यति मात्रै हो, केही भएको छैन, सब ठिक हुन्छ।
राजनैतिक दलको भनाइ छ आन्दोलन गर्ने म, राज संस्था फर्काउनुपर्छ भनेर लगातार बहस गर्ने म, राप्रपाको सिद्धान्त भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र, अनि नवराज सुवेदी आएर हामीलाई विस्थापित गर्ने, हामी चुप लाएर बस्छौँ। उहाँहरूको प्रतिक्रिया कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँको टिभीमा आएर बोल्नुभयो कि?
तपाईँलाई थाहा छैन, तपाईँसँग सबै सूचना छ नवराज सुवेदीजी।
मलाई थाहा छैन कहाँबाट हुनु
राजनीतिसँग तपाईँको संवाद भयो,
भयो, हुँदैछ।
हुँदैछ। अब आन्दोलनको नेतृत्व दुवैजनाले गर्ने,
होइन, मैले गर्ने हो।
राजेन्द्र लिङ्गदेलले गर्ने कि नवराज सुवेदीले गर्ने?
राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टीको नेतृत्व गर्नु होला, उहाँ
राप्रपाले पनि आन्दोलनको नेतृत्व गर्ने, राजेन्द्र लिङ्गदेलले गर्ने राप्रपाको तर्फबाट
मेन संयुक्त आन्दोलनको नेतृत्व मैले गर्ने हो, मैले गर्ने।
संयुक्त आन्दोलनको नेतृत्व तपाईँले गर्ने। होइन, राजावादीहरू किन मिल्न सक्दैनन्? यो महारोग देखियो नि राजावादीहरूको बिचमा।
मिलेको होइन, किन तिललाई ऋषिजीले किन तिललाई तार बनाएको?
होइन, जनताले भन्न थालेछ,
सबै मिलेको छ, सबै मिलेको छ, जनताले जाने हुन्छ। हामी सबै मिलेर जान्छौँ, हामी सबै मिलेर जान्छौँ,
चारतिर फर्किया छ नवराज सुवेदी, राजावादीहरू चारतिर फर्किया छ, कोही नारायणतिर, कोही दक्षिणतिर, कोही उत्तरतिर,
हामी सबै मिलेर जान्छौँ, सबै मिलेर जान्छौँ, सबै मिलाउँछु, सबैलाई मिलाउँछु।
सबै मिलेको छ। सबै मिलाउन सक्नुहुन्छ, सबैलाई मिलाउन सक्नुहुन्छ राजावादीहरू। अब राजावादी र गणतन्त्रवादीको बिचमा द्वन्द्व हुने भयो, मुठभेद हुन्छ।
द्वन्द्व हुन्छ, मुठभेड हुन्छ।
त्यतिखेर देशमा सेना कसको पक्षमा जान्छ,
मलाई थाहा छैन त्यो त, सेना त मलाई के थाहा, द्वन्द्व हुन्छ, द्वन्द्व साध्यै।
सुरक्षा निकाय कसको पक्षमा जान्छ? तपाईँले भन्नु द्वन्द्व हुन्छ, मुठभेद हुन्छ भन्नुभयो नि त। अब तपाईँहरू ब्याक हुनुहुन्न, आन्दोलन गइसकेपछि।
म चाहिँ ब्याक हुन्न। अब
त्यसो भए सहमतिको मिलनबिन्दु के त? ठ्याक्कै सहमतिको,
राजा राज संस्थाको स्थापना, हिन्दू राष्ट्र र सङ्घीयता खारिज
त्यसमा दलहरू तयार भएन भने के हुन्छ? काङ्ग्रेस एमाले माओवादी तयार भएन, द्वन्द्व हुन्छ।
भएन भने द्वन्द्व हुन्छ।
होइन, द्वन्द्व होला। हाम्रो देशको आजको अवस्था तपाईँले हेर्नु भएको छ नि, मुलुक त सङ्कटमा छ नवराज सुवेदीजी।
त्यो तपाईँले मात्रै मैले मात्रै हेरेर भएन, अहिले पार्टीका नेताजीहरूले पनि हेर्नु पर्यो। देशको दयनीय अवस्था त यस्तो छ कि कर्मचारीलाई तलब खानलाई ऋण लिनुपर्छ गभर्मेन्ट, विदेशीसँग ऋण लिएर अनि प्रत्येक महिना तलब खुवाएको छ। हेर्नुहोस् त आज कहाँ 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 ऋण कहाँबाट कहाँ पुगिसक्यो। देशको हालत त खस्तै छ।
होइन, देशको अवस्था
रोज गाउँमा जानुभयो भने मान्छे छैन, बारीहरू त्यस्तै सुकेको छ, समस्यामा पुरै समस्या।
आर्थिक रूपमा हामी अझै पनि समस्यामा छौँ, तर व्यवस्थालाई हामीले राम्रो सुदृढ गर्नु पर्यो नि त। लोकतन्त्र त आज सबैको जीवन पद्धति होइन र तपाईँ जस्तो परिपक्व नेताले भन्नुहोस् त।
होइन, म मेरो धारणा 47 सालको जस्तो संविधान छ त्यस्तै बनाउनु भयो भने त्यहीँ फर्क्यौँ, सकियो।
त्यसो तपाईँको बटम लाइन भनेको 47 सालमा फर्काउनु पर्छ।
47 सालको संविधानमा जाउँ, संविधान जाउँ, 72को संविधानका राम्रा पक्ष पनि समावेश गरौँ र नयाँ
2047 सालको संविधानलाई आत्मसात गरेर जानुपर्छ। राजासहितको प्रजातन्त्र। 72को संविधान त सबै राम्रो छ भन्छन् मान्छेहरू, उत्कृष्ट संविधान।
कहाँबाट उत्कृष्ट भए यस्तो हालत हुन्छ?
संविधान सभाबाट जनताले लेखेको संविधान हो नि त, तपाईँलाई थाहा छैन?
जनताले लेखेका संविधान त मलाई भन्दा बढी त ऋषिजीलाई थाहा छ कसले लेख्यो संविधान भन्ने कुरो, कसरी संविधान बन्यो तपाईँलाई थाहा छ। तपाईँले जनतालाई जान्ने गराउनुहोस् न कसरी लेखिएको थियो 72को संविधान। आउनुहुन्न, कहाँबाट उहाँ आउनुहुन्न?
ठ्याक्क भनिदिनुहोस् है, आज प्रश्न पारिदिनुहोस्, तपाईँ स्पष्ट बोल्ने वक्ता हो।
किन आउनुहुन्न? उहाँ आउनुहुन्न। उहाँ आन्दोलनमा, राजा पनि आन्दोलनमा आउँछ, मलाई राजा बनाइदिए भनेर कहाँबाट आउँछ?
दुर्गा प्रसाईले भन्नुभएको छ पूर्वराजा ज्ञानेन्द्र शाहले नेतृत्व गर्नुहुन्छ आन्दोलनको,
दुर्गा प्रसाईको कुरा मसँग नसोध्नु, दुर्गा प्रसाई मलाई थाहा छैन दुर्गा प्रसाईले के बोल्नु।
तपाईँलाई थाहा छैन भने उहाँले भन्नुभयो आन्दोलनको नेतृत्व नवराज सुवेदीले गर्ने, आज पनि भनिदिने हो, पूर्वराजा ज्ञानेन्द्र शाहले गर्ने हो, सडकमा आउने ज्ञानेन्द्र शाहै हो। 15 गते भन्नुभएको छ उहाँले,
होइन होइन, त्यो होइन, कहाँबाट 15 गते ज्ञान 7 7 10 सडकमा आउँछ, आउँदैन, त्यो होइन, त्यो
सडकमा आउने सम्भावना छैन।
छैन छैन, सडकमा आउनुहुन्न उहाँ।
आन्दोलनको नेतृत्व पूर्वराजा ज्ञानेन्द्र शाहले गर्छ,
सडकमा त हामी कार्यकर्ता जाने हो नि,
तपाईँ चाहिँ सडकमा जाने, पूर्वराजा ज्ञानेन्द्र शाहले चाहिँ तपाईँलाई निर्देशन दिने
जाने होइन। उहाँको निर्देशनमै छुइनँ म, उहाँले मलाई कुनै निर्देशनै दिएको छैन, मेरो 6 महिनादेखि भेटघाटै छैन, कसरी निर्देशन दिनुभयो भन्नु, यो कुरो होइन।
निर्मल निवासमा बसेर। त्यो राजा बिनाको आन्दोलनको औचित्य रहन्छ। सडकमा आउनु भयो भने आन्दोलनले गति लिन्छ, जनताले साथ दिन्छ।
अब हेर्नुहोस् न, रोज राखे जुलुसहरू निक्लिराखेको छ त, उहाँ त्यहाँ त कहीँ जाने साथ जानु भएको छैन। हाम्रा पार्टीका मिटिङहरू हुन्छन्, त्यत्रो जम्मा भएको छ।
अब राप्रपासँग तपाईँको साङ्लै छैन, तपाईँले राप्रपाको सदस्यताबाट पनि राजीनामा दिनुभयो नि त, परित्याग गर्नुभयो नि त।
म त अब राप्रपाबाट सदस्यबाट मैले त राजीनामा दिएँ।
राप्रपा परित्याग गरेर तपाईँ अहिले पूर्वराजा ज्ञानेन्द्र शाहको आशीर्वाद प्राप्त नेताको रूपमा हुनुहुन्छ, उहाँको विश्वास पात्र।
हो हो, ज्ञानेन्द्र शाहको आशीर्वाद होइन भने मैले त अब राजावादी व्यक्तिहरू, समूहहरू, तिनीहरूको आशीर्वादले मैले यो काम गर्न पाएको।
किन होइन, जनताले भन्न थालिसक्यो। तर पूर्वराजा ज्ञानेन्द्र शाहको तपाईँ विश्वास पात्र त हो नि, उहाँसँग तपाईँको सम्बन्ध त राम्रो छ नि।
मेरो र उहाँको सम्बन्ध खराब छैन, राम्रो
बिचमा कतिपल्ट भेट्नुभयो तपाईँले?
छ। 6 महिना भयो मैले भेटेको छैन।
6 महिना अघि भेट्दाखेरि के कुरा भयो?
कुरा भयो, कुरा मेरो यिनै कुरामा मैले कुरा भयो
त्यतिखेर तपाईँले कुरा गर्नुभएको थियो, राजसंस्था फर्काउने कुरा गर्नु भएको थियो त्यतिखेर?
गरेँ नि त। राज संस्था होइन, म लागेको छु भन्ने उहाँलाई थाहा छ नि। म राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहना राख्ने मान्छे भन्ने कुरो राजालाईदेखि रङ्ग सबैलाई थाहा छ।
राजनीति गर्ने मान्छेको छाती त फराकिलो हुनुपर्छ, चित्त त ठुलो हुनुपर्छ।
हो, हुनुपर्छ।
तर तपाईँको किताब मैले पढ्दाखेरि एउटा घडीमा विवाद भयो तपाईँ र ज्ञानेन्द्र शाहको बिचमा,
होइन, एउटा कुरा म अघि पनि मलाई
होइन? वास्तविक जनतालाई बताउनु, एउटा घडीमा तपाईँहरूको बिचमा कुरा मिलेन क्या,
अघि पनि व्यक्तिहरूले सोधे, मेरो किताबमा धेरै कुरा छ, इम्पोर्टेन्ट कुरा होइन।
के के छ भन्नु ठ्याक्कै? घडीको बारेमा तपाईँले के भन्नुभएको थियो?
तपाईँले किताब पढ्नुभयो होला नि, तपाईँले खालि घडी मात्रै बुझ्नु भएको छ, त्यो घडीको बारेमा पनि लेखाएको छु त
होइन भन्नुहोस् ल, घडीको होइन, घडीको बारेमा के छ? त्यो घडीको बारेमा तपाईँले त्यतिखेर पूर्वराजा ज्ञानेन्द्र शाहले तपाईँलाई असहयोग गरेको कुरा त लेख्नु भएको छ नि त,
होइन। यो तपाईँहरूले सोद्धाखेरि त्यही मात्रै किन सोध्नुहुन्छ?
होइन? तपाईँले लेखेको, तपाईँ त एकजना परिपक्व राजनीतिज्ञ होइन?
अरू कुरा पनि मलाई त्यहाँभित्र त मैले काम गरेका छन्, धेरै काम गरेको छ।
घडी काण्ड अहिले चर्चामा छ नि त, राष्ट्रिय राजनीतिमा अहिले घडी काण्ड चर्चामा छ। नवराज सुवेदी र पूर्वराजा ज्ञानेन्द्र शाहको घडी काण्ड
ए केही घडी काण्ड छैन, घडी काण्ड केही होइन, यो
केही होइन।
केही होइन। ज्ञानेन्द्र शाहसँग त्यो बेला भेटभाट पनि होइन। मलाई उहाँको मान्छे प्रभाकर शमशेरले आएर यसमा सेयर पाए हुन्थ्यो भनेको थियो, ओमेगाले मानेन, फर्क्यो, त्यति हो। त्यो के को घडी काण्ड?
होइन, पूर्वराजा ज्ञानेन्द्र शाहले सेयर खोज्नु भएको थियो, प्रभाकर शमशेरले मान्नु भएन, अनि त्यो मान्छे फर्क्यो, त्यही भयो नि होइन? घडी
कसले सेयर मागे?
ज्ञानेन्द्र शाहले माग्यो होला नि त।
होइन होइन, प्रभाकर शमशेरले कुरा गर्न आउनु भएको थियो।
होइन, त्यतिखेर प्रभाकर शमशेर भनेको ज्ञानेन्द्र शाहको मान्छे हो नि त, व्यापारको कुरा
हामीलाई हो त नि मान्छे हो त, यही कुरा मात्रै तपाईँहरूलाई किन चाहियो? मलाई र राजाको बिचमा फाटो लाउनलाई यस्तो कुरोले फाटो आउँदैन।
अब फाटो आउँदैन।
अब कहाँबाट आउँछ त यो उहिलिया कुरा? अब तपाईँ 50 वर्षको त्यो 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 चिहान खोज्नु हिँड्नु भएको छ, कहाँबाट हुन्छ?
होइन, तपाईँ र ज्ञानेन्द्र शाहको बिचमा सम्बन्ध राम्रो छ अहिले, कुनै दरार छैन, असहमति छ।
दरार छैन हाम्रो, किन दरार? तर मैले अहिले भेट पाएको छैन, मैले काम पनि छैन, माया पनि छैन। माया पनि त पाउँछ।
एउटा परिकल्पना गरौँ होइन, अब राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। तपाईँ त धेरै कुरा भोगेको मान्छे। यदि ल तपाईँले भने जस्तो गरी एउटा सम्झौता गर्ने बेला आयो अब दल र राजाको बिचमा, त्यतिखेर प्रधानमन्त्री को भन्छ त? तपाईँ हो कि अरूको?
म होइन।
ठ्याक्क भन्नुहोस् आज जनतालाई।
हेर्नुहोस्, म पदको,
बाहिर त्यही चर्चा छ, नवराज सुवेदी प्रधानमन्त्री बन्ने खेलमा
हेर्नुहोस्, म प्रधानमन्त्रीको खेलमा हिँडेको होइन। म प्रधानमन्त्री अब चलाउनु, म कुनै पदैमा जान्न, म कुनै पदैमा जान्न।
कुनै पदैमा नजाने, अनि किन चाहियो त राज संस्था?
राज संस्था मेरो आत्मामा लागेको कुरो राज संस्था र हिन्दू राष्ट्र म मर्नुभन्दा पहिले फर्कियोस् भन्ने मेरो चाहना, त्यसैको निम्ति लागे हो।
अबको प्रधानमन्त्री को त? तपाईँहरूको व्यवस्थाको प्रधानमन्त्री भन्छु म।
त्यो मैले म प्रधानमन्त्री
होइन, ठ्याक्कै भन्नुहोस् न, कुराकानी त भएको होला नि।
म बनाउने मान्छे हुँ।
आन्दोलन सफल भयो भने प्रधानमन्त्री तपाईँले बनाउनुहुन्न? तपाईँ चुप लगाएर बस्नुहुन्छ?
मैले कहाँबाट बनाउँछु? मैले कहाँबाट बनाउँछु?
अनि कसले बनाउँछ प्रधानमन्त्री त्यतिखेर?
आन्दोलन
ठ्याक्कै भन्नुहोस्, तपाईँको चाहना अनुसार ल भन्नु ल।
कसरी सफल हुन्छ त्यसमा निर्भर गर्छ।
त्यसमा आन्दोलन सफल हुँदैन, आन्दोलन सफल हुँदैन, राज संस्था फर्कँदैन। त्यसो भए
कसरी फर्किँदैन?
तपाईँले भन्नु प्रधानमन्त्री कसले बनाउँछ भने मलाई किन सोध्ने भनेर?
होइन, म बनाउने हो त। म आन्दोलन गरेर राज संस्था फर्कियो भने मैले प्रधानमन्त्री बनाउने हो।
46 सालको आन्दोलनको नेतृत्व गर्नुभएको थियो गणेशमान सिंहले, थाहा छ तपाईँलाई? प्रजातन्त्र ल्याउने आन्दोलनको नेतृत्व त्यतिखेर राजा वीरेन्द्रले, तपाईँ त त्यतिखेर सक्रिय राजनीति गरेको मान्छे हो, राष्ट्रिय पञ्चायतको तपाईँ अध्यक्ष भएको मान्छे, त्यतिखेर राजा वीरेन्द्रले गणेशमान सिंहलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि उहाँले म बन्दिनँ सरकार भनेर कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री बनाउनु भयो, तपाईँलाई थाहा छ।
वा
र 62-63 सालको जनआन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला आन्दोलनको कमान्डर हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री बन्नुभयो। को बन्छ प्रधानमन्त्री भन्नुहोस् न?
मलाई प्रधानमन्त्रीका उम्मेदवारहरू धेरै छन् नि। यत्रो राजनीति गर्ने व्यक्तिमा र अब कसलाई दिन्छ राजाले, म कसरी जानु?
होइन, को को छन् त जस्तो तपाईँको नजरमा? त्यसमा त्यतिखेर राजाले प्रधानमन्त्री बनाउनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले,
उसैले बनाउँछ नि त। यो आन्दोलन सफल जनताले किन बनाउने होइन?
जनताले बनाउने होइन। लोकतन्त्रमा जनताले प्रधानमन्त्री बनाउने हो नि, जनताले चुनेको मान्छे प्रधानमन्त्री बन्ने हो नि त।
जनताले हेर्नुहोस्, जनताले राज संस्था स्थापना गर्यो भने र त्यो स्थापना भएको संस्थाले अन्तरिम प्रधानमन्त्री त उसैले बनाउँछ नि। त्यसपछि चुनाव हुन्छ, के अरे दुनियाँ हुन्छ, चुनाव भएर आउँछ, पार्टी त रहिरहन्छ, पार्टी हुन्छ, बहुदलीय व्यवस्था रहन्छ नि।
दलीय व्यवस्था रहन्छ।
दलीय व्यवस्था, संवैधानिक राजतन्त्र, दलीय व्यवस्था रहन्छ।
होइन, तपाईँले चिनेको पूर्व राजा ज्ञानेन्द्र शाह महत्त्वकाङ्क्षी व्यक्ति हो नि त। फेरि उहाँ त सत्तामा पुगेपछि उहाँ सक्रिय भइदिनुहुन्छ।
उहाँ महत्त्वकाङ्क्षी भनेर कसरी भन्ने? उहाँले आज कति वर्ष भयो, 17-18 वर्ष भयो चुप लाएर जङ्गलमा बसेको राजालाई कसरी महत्त्वकाङ्क्षी भन्नुहुन्छ त?
उहाँले त व्यवस्थामाथि त प्रहार गरेकै हो। 2061 साल माघ 19 गते उहाँले कु गरेकै हो नि, आफै मन्त्री परिषदको अध्यक्ष बने होइन भने
होइन, त्यो बेलाको अब त्यो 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 बेलाको त्यही सिचुएसन थियो, गरी भयो। अब त्यसको फल पनि भयो। अब यो कोट्याएर के फाइदा छ?
होइन। कतिपयले के भन्छन् भन्दाखेरि पहिला पनि तुलसी गिरी र कीर्तिन्द्र विष्टलाई अगाडि सारेर राजाले आफ्नै शासन अन्त्य गर्नुभयो, राज संस्थै अन्त्य गर्नुभयो। अब नवराज सुवेदीलाई अगाडि सारेर के गर्न खोज्नु भयो होला भनेर भन्छन् मान्छे।
राज संस्था स्थापना गर्न खोजे। म उहाँले अगाडि मलाई सारे, उहाँले मलाई अगाडि सारे, उहाँले अगाडि सारे होइन।
कि उहाँलाई तपाईँहरूले यो देशबाट छ नि बाहिर खोज्या हो? उहाँको जुन प्रतिष्ठा छ नि पूर्व राजा ज्ञानेन्द्र शाहको, त्यसमा फेरि समस्या आउन सक्छ नि त। राजावादीहरूले बढी उकास्दाखेरि
प्रतिष्ठामा कति समस्या, प्रतिष्ठामा कति समस्या आउन सक्छ भन्ने कुरा अस्ति देखियो नि त।
पूर्व राष्ट्र अध्यक्ष हो नि देशको पूर्व राजा ज्ञानेन्द्र शाह।
राजा पोखराबाट आउँदा जो जनलहर देखियो त्यसले उहाँको प्रतिष्ठा बढेको छ कि घटेको छ विचार गर्नुहोस्।
होइन, जनलहर छ।
आज नेताजीहरू कप फुटबल खेलेको ठाउँमा जाँदाखेरि नारा लाग्छ, ढुङ्गा बर्सिन्छ, मान्छेले दुध काट्छ।
कसको प्रतिष्ठा बढेको छ हेर्दै जानु होला।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको प्रतिष्ठा छ नि त, त्यो प्रतिष्ठालाई क्षति पुग्यो भने के गर्ने? तपाईँले राजनीति गर्नुभयो क्या, राजालाई अगाडि सारेर आफ्नो दुनो सोझाउनु भयो भन्ने प्रश्न छ नि त।
क्षति पुग्दैन, कहाँबाट पुग्छ क्षति? हामी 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 होइन, मैले के को
राजावादीहरूलाई गम्भीर आरोप छ, आफू केही गर्न नसक्ने अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो निवासमा बसिरहेको व्यक्तिलाई सक्रिय बनाउन खोज्ने, त्यो दिवा सपना भयो,
होइन, यो वाहियात कुरा हो, यो केही होइन।
बेमौसमको बाजा होइन।
उहाँसँग उहाँको कारणले उहाँले भनेर गरे भए पो हुन्छ। उहाँले नभनिकन हामी आफै आफै एउटा भेलाले मलाई चुन्यो, म भएँ। अब म राज संस्था र हिन्दू राष्ट्र फर्काउनुको निम्ति के गर्नुपर्छ त्यो आन्दोलन।
किन तपाईँ त राजा महेन्द्र, राजा वीरेन्द्र र पूर्व राजा ज्ञानेन्द्र शाहको विश्वासपात्र व्यक्ति, तर तपाईँ जस्तो व्यक्तिले आज देशमा द्वन्द्व सिर्जना गर्नु ठिक छ? व्यवस्थामाथि प्रहार गर्नु ठिक छ? व्यवस्थाको विरोध गर्नु ठिक छ?
मैले व्यवस्था विरोध गरेँ र यो दुर्दशाको विरोध गरेँ। देश अहिले जुन दुर्दशामा गएको छ त्यसको विरोध गरेँ। त्यो राज संस्था भए भए अहिलेको जस्तो स्थिति हुने थिएन। त्यस कारणले राज संस्था चाहियो भन्ने माग
होइन, आफ्नै कारणले गएको हो नि त राज संस्था त। त्यो कुरा मान्नुहुन्छ नि त, त्यो कुरा तपाईँलाई थाहा छ नि त,
बुझेँ। अब त्यो अब राज संस्था जाने बित्तिकै मुलुक लथालिङ्ग भएर जानुहुन्छ त?
जनताले फाले हो नि।
जसले सम्हाले उसले सम्हाल्नु पर्छ नि, खोइ सम्हाले? देश आज सम्हालिएको छ।
त्यसो अबको प्रधानमन्त्री तपाईँले भन्नुभयो म बन्दिनँ भन्नुभयो, यदि सम्झौता गर्नुपर्ने दिन आयो, व्यवस्था परिवर्तन भयो भने मात्र त्यतिखेर प्रधानमन्त्री राजेन्द्र निगदेल कि कमल थापा कि धवल शमशेर कि पशुपति शमशेर कि प्रकाश लोहनी कि को
यिनीहरूमध्ये कोही हुन्छ,
राजावादीहरू नै हुन्छन्
राजावादी नै हुने भयो नि।
कि प्रचण्ड हुन्छन्?
प्रचल मेलमिलाप गर्ने हो, मिलेर जाने हो।
ठ्याक्क भन्नुहोस् त्यतिखेर कि शेरबहादुर देउवा?
अब एउटा सम्झौतामा कुरो टुङ्गिने हो भने
होइन, सम्झौताको कुरा टुङ्ग्यो भने शेरबहादुर देउवा कि केपी शर्मा ओली कि प्रचण्ड प्रधानमन्त्री, त्यतिखेर सम्झौतामा
होइन, यी कोही पनि हुन सक्छन्। सम्झौता भएर गयो भने यी कोही पनि हुनसक्छ। अहिले चाहिँ कन्टिन्यू पनि हुनसक्छ,
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्न नि सक्छ सम्झौता भयो भने दरबारसँग।
बन्नु पनि सक्छ, शेरबहादुरजी हुन पनि सक्छ, प्रचण्ड हुन पनि सक्नुहुन्छ, के माधव नेपाल पनि हुन।
माधव नेपाल,
सम्झौता भएपछि त सम्झौतामा जे जे कुरा सम्झौता हुन्छ त्यही आधारबाट जान्छ। ल,
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ राजा बन्नुहुन्छ? राज संस्था बिउत्यो भने,
मेरो दृष्टिमा त अब बन्नुहुन्छ उहाँ।
राज संस्था फर्क्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा बन्नुहुन्छ, पारस बन्ने होइन
हो, होइन होइन, संवैधानिक राजा उहाँ नै हुनुहुन्छ।
कि हिरेन्द्र बन्ने हो? ठ्याक्कै
पारसले त भनिसक्यो, म
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहको छोरा बन्ने हो कि नाति बन्ने हो?
नाति, उहाँपछि नाति
ज्ञानेन्द्र शाहपछि नाति।
हो। अब युवराजले त म शासनमा जान्न भनिसक्नुभयो नि, कयौँ पटक उहाँले जान्न भनिसकेको छ नि।
पारस शाहले म शासनमा जान्न भन्नुभयो, त्यसो पारस शाह राजा बन्नुहुन्न, राजा बन्ने चाहिँ ज्ञानेन्द्र शाह नै हो, अरू आउँदैन कोही।
हो, ज्ञान नै अरू आउँदैन
त्यसपछि नाति।
नाति।
राष्ट्रिय राजनीतिमा भारतको भूमिका छ। नवराज सुवेदी, तपाईँ भारतलाई राम्रोसँग चिनेको मान्छे, मैले चिन्छु।
भारतसँग मेरो सम्पर्क छैन, भारतको म कोही चिन्दैन हगि।
होइन, भारतको तपाईँ कसैलाई पनि चिन्नुहुन्न।
खोइ अहिले त को चिन्छु र, धेरै वर्ष भयो म
तपाईँले त भारतको इन्दिरा गान्धीदेखि सोनिया गान्धीसम्मलाई राम्रोसँग चिन्नुहुन्थ्यो पहिला त, अहिले बिर्सनुभयो।
अहिले चिन्थेँ त। अब अहिले म काहीँ केही छैन, म यहाँ चुप लाएर बसेको छु।
यो आन्दोलनमा भारतको मलजल हुन्छ? ठ्याक्क भन्नुहोस्, नढाँटिकन भन्नुहोस्।
त्यो त तपाईँहरू जस्तो बुद्धिजीवीले भन्नु पर्यो, हुन्छ कि हुँदैन?
तपाईँ भन्नु हिन्दू राष्ट्र बनाउन भारतले तपाईँलाई साथ दिन्छ? योगी आदित्यनाथले,
हिन्दू राष्ट्र चाहिँ बिजेपीले देला, बिजेपी
भारतीय जनता पार्टीले यो आन्दोलनलाई साथ दिन्छ हिन्दू राष्ट्र बनाउनको लागि।
साथ दिनुपर्ने हो, उसको त उसको एजेन्डै त्यही छ।
हिन्दू राष्ट्र राष्ट्र संस्था भारतीय जनता पार्टीको एजेन्डा हो,
कहाँबाट त्यो त मलाई थाहा छैन है। भारतको एजेन्डामा हामी हिँड्या होइन, हामी हाम्रै एजेन्डामा हिँड्या।
तर बाहिर चर्चा छ भारतको इसारा भएको छ सबै कुरो।
कहाँबाट हुनु?
होइन, कसको इसारामा आन्दोलन भइरहेछ त? यसको ग्रान्ड डिजाइनरको ठ्याक्कै भन्नुहोस्, लोकतन्त्रमाथिको प्रहार, गणतन्त्र विरुद्धको आन्दोलनको ग्रान्ड डिजाइनर,
Grand designer grand designer कोही छैन हाम्रो। ग्रान्ड डिजाइनर राजावादी व्यक्तिहरू, समूहहरू, पार्टीहरू, यिनीहरूको इच्छा अनुसार
यसको पछाडिको खेलाडी को हो त?
खेलाडी, प्रत्येक व्यक्ति खेलाडी नि, हामी प्रत्येक राजनीतिज्ञ खेलाडी।
आज छातीमा हात राखेर भन्नुहोस् त, जहाँ जाँदै तपाईँ 87 वर्षको मान्छे, इमान्दार राजनीतिज्ञ, राज संस्था आउने आन्दोलन हो कि यो देखावटी मात्र हो? यो बार्गेन हो?
देखा आउने आन्दोलन हो,
राज संस्था फर्कने आन्दोलन हो?
फर्किने आन्दोलन साँच्चीकै हो।
साँच्चीकै हो?
ल,
कति दिन लाग्छ, कति वर्ष लाग्छ राज संस्था फर्काउन? कति दिन, कति वर्ष?
अब जति, अब त्यो त म भन्न सक्दिनँ, जति दिन लाग्ला, महिना लाग्ला, वर्ष लाग्ला, म कसरी भनौँ, तर यो राज संस्था नफर्किकन यो जाँदैन।
लोकतन्त्र युवाहरूको ढुकढुकी होइन र, मुटु होइन र?
लोकतन्त्र त कसले विरोध गरेको छ र?
लोकतन्त्रको तपाईँ विरोध
संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। लोकतन्त्र भन्नु र प्रजातन्त्र भन्नु त एउटै कुरा हो।
राजा सक्रिय हुनुहुन्न अब?
राजा सक्रिय हुँदैन,
सक्रिय राजनीति गर्नुहुन्न।
राजा सक्रिय नहुने त ऐनमा संविधानमा बनाए भइगयो नि।
तपाईँको एउटा एजेन्डा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने छ नि अब तपाईँहरूले के गर्नुहुन्छ त भ्रष्ट नेताहरूलाई भन्नुहोस् मलाई आज खुलस्त पार्नुहोस् ल।
हो नि, हो। भ्रष्ट नेताहरूलाई के
ठ्याक्क भन्नुहोस् फेरि।
उहाँहरूले यसै कारणले उहाँहरूले एउटा समझदारीमा आउनु पर्यो।
समझदारी भनेको के ठ्याक्क भन्नुहोस् तपाईँले, बटम लाइन दिनुहोस् आज।
दुई तिनवटा कुरा मान्नु पर्यो।
ठ्याक्कै के के मान्नु पर्यो नेताहरूले?
राजा, राज संस्था, अब के अरे हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, यी कुरा भए।
त्यसमा हरू तयार हुनुभयो भने के गर्नुहुन्छ नेताहरूलाई तपाईँहरू?
तयार हुनु भएन भने त्यो तिनवटा कुरा नपाउन्जेल हामी सङ्घर्ष गर्दै जान्छौँ।
त्यतिखेर तपाईँको एक्सन के? सङ्घर्ष गरेको गरे Thank you so much रासुबेजी।
गरे। ल
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।